सरकारले मुख्य नाका सिल गरे पनि यति बेला अहिले पनि यो खुल्ला सिमाना यस्ता पुवालहरूबाट मानिसहरू आवत जावत गरिरहेका छन्। सिमानामा जोडिएका यी भारतीय बजारहरू खुल्न थालेपछि भारतीयहरूले पैसा लिने र यहाँका नेपालीहरूलाई त्यो सिमानासम्म सामान ल्याइदिने गरेका छन्। जो सामानहरू ओसार पसार गरिरहेका छन् उनीहरूले भने हामीले यसरी घरको लागि प्रयोग गर्नको लागि सामान ल्याएको र हामीले दिनौँ सामान ल्याइरहेका छौँ, तर हामीलाई अहिलेसम्म कसैले रोकेको छैन भनेर बताइरहेका छन्।
पारिपट्टिबाट मान्छेले किनेर दिन्छ अनि यहाँबाट मान्छेहरूले ओसार्छ। त्यसरी पारिपट्टि जान दिएको छैन हाम्रो प्रहरीहरूले।
यहाँ दिन्छ तब हामीले लिन्छौँ।
यहाँ नजिकैको उसमा जानुभएको सामान त्यही त उताबाट दिन्छ पारिबाट,
भट्टीमोड होइन, यहाँ दिन्छ दोकानदारहरू, यताबाट यहाँ दिन्छ।
अब लकडाउन गर्यो भने सरकारले लकडाउन मात्रै गरेर भएन, त्यसको राहत पनि बाँड्नु पऱ्यो। राहत बाँड्न अलिक 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ सस्तो पाइन्छ, त्यसैले आदमी जान्छ ती किन्न।
अनि उतापट्टि सस्तोमा भेट्छ, अनि त्यही भएर। यो खुल्ला सिमानामा खटिएका सुरक्षाकर्मीको अगाडिबाटै ओसार पसार गर्नेहरूले सामान ओसारिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।